दर्शकवृन्द नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम यहाँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षको विषयमा चर्चा गर्छौँ। यसै सन्दर्भमा संवाद गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ साहित्यकार विजयराज आचार्य। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम।
नमस्ते।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
म अहिले त लेखाइ पढाइमै व्यस्त छु।
लेखाइ पढाइमै।
हजुर
यहाँले छोटो समयमा धेरै पुस्तकहरू प्रकाशन गर्नुभएको छ। मलाई सुरुमा यही कुरा गर्न मन लाग्यो, किनभने यहाँका 150वटा पुस्तक प्रकाशन भइसकेका छन्, लगभग 25-26वटा पुस्तकहरू प्रकाशन भएको छन्।
हजुर हजुर हजुर।
पूर्ण रूपमा समय लेखनलाई नै दिनुहुन्छ?
पूर्ण रूपमा त होइन, किनकि काम त गर्नै पर्छ, काम पनि गर्छु, तर पछिल्लो समयमा म कामको हिसाबले पनि सिर्जनाको हिसाब सबै हिसाबले बाल साहित्यमा समर्पित छु।
हजुर। बालबालिकाहरूको लागि साहित्य सृजना गर्नुहुन्छ होइन?
हजुर
खासमा त बालबालिकाहरू काँचो माटो भनिन्छ होइन, उनीहरू काँचो माटो जस्तै हुन्छन्, जस्तो बनाउन चाहे पनि बनाउन सकिन्छ भनिन्छ।
हजुर हजुर हजुर
बालबालिकाहरूको लागि गरिने सृजनाहरू
हजुर।
कस्तो गर्नुपर्छ, कस्तो भइरहेको छ? मैले सुरुमा यही प्रश्न गरेँ।
एउटा त अब बालबालिका काँचो माटो भन्ने जुन छ त्यो पनि अलिकति अहिले आएर, किनकि हरेक पृथ्वीमा जन्मिएका बालबालिका ती आफैमा प्रतिभा सम्पन्न छन् र उनीहरूको रुचि र उनीहरूको क्षमता अनुसारको उनीहरूले मार्ग पाए, गाइड पाए भने त्यस्तो बालबालिकाले नै सफलताको शिखरमा चुम्न सक्छ।
हो हो, हजुर।
र संसारभरिकै बालबालिकाको समस्या के भएको छ भने एकदम उनीहरू प्रताडिन पर्ने बाध्यता, किनकि उनीहरूको रुचि एउटा छ, अभिभावक या शिक्षक या सोसाइटीले उनीहरूलाई अर्को तरिकाले नै गाइड गरिरहेको छ। र साहित्यले पनि अब नेपालमा अलिकति 20-25 वर्ष भयो बालबालिकाको लागि अब उपदेशात्मक तरिकाले बाल साहित्य नलेख्ने र उनीहरूलाई मनोरञ्जनात्मक तरिकाले तर सही शिक्षा उनीहरूले ग्रहण गर्न सक्ने गरी साहित्य सिर्जना गर्न थालेको। त्योभन्दा पहिला त बालबालिकालाई उपदेशात्मक नै, र अहिले पनि त्यो ट्रेन्ड यदा कदा बाँकी नै छ। त्यसले गर्दा बालबालिकालाई उनी जस्तो छन् किनकि र उनको रुचि जे छ त्यही अनुसार उनीहरूलाई गाइड गर्न सक्ने खालको नै साहित्य चाहिन्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
हजुर।
कतिको कठिन छ बाल साहित्य लेख्नलाई?
हुन त यहाँ कतिपय मान्छेहरूले चाहिँ बाल साहित्यलाई त्यति धेरै प्रायोरिटी पनि नदिएको र मूलधारको साहित्यको उसमा समायोजन नगरेको पनि देखिन्छ र कतिपय साहित्यकारहरूले साहित्य लेख्दाखेरि यदि राम्रो भएन या कमजोर भयो भने यो बालबालिका बाल साहित्य जस्तो भयो भनिदिने टाइपको यसरी होच्याएर भन्ने कुरा छ।
ओहो, हजुर।
तर सबैभन्दा संवेदनशील चिज भनेकै बाल साहित्य हो, किनकि जुन उमेर समूहको लेखक भए पनि बाल साहित्य सिर्जना गर्नको लागि उसकै उमेरमा उसकै रुचि अनुसार नै आफूलाई त्यसरी रूपान्तरण गरेर जसले बाल साहित्य सिर्जना गर्छ त्यही नै राम्रो बाल साहित्यकार हो।
पुग्नु पर्यो।
त्यसले गर्दाखेरि अब बाल साहित्यमा अन्तर्राष्ट्रिय स्तरमा नि के छ भने यदि ठुला ठुला लेखकहरूले यदि बाल साहित्य लेखे भने उनीहरूले त्यो देशको लागि गुण लगाएको हो, किनकि त्यो बालबालिकालाई साहित्य लेखेर त्यही अनुसार उनीहरूलाई मार्ग प्रशस्त गरेर भविष्यको हरेक राष्ट्रका राष्ट्रनायक भनेका त आजका बालबालिका हुन् नि त, होइन?
हो।
त्यसले गर्दाखेरि अब उनीहरूलाई कस्तो बनाउने, आफ्नो देशको या संसारको भविष्य कस्तो परिकल्पना गरिन्छ भन्ने कुरा बालबालिका मार्फतै दिनुपर्ने भएकोले होइन यो एकदम कठिन छ।
बाल साहित्य समाज छ, त्यसको अध्यक्ष पनि हुनुहुन्छ यहाँ। र अर्को कुरा यहाँ जोड्ने मन लाग्यो मलाई होइन, यहाँले चाहिँ कथा कसरी लेख्ने भनेर बालबालिकाहरूलाई ट्रेनिङ पनि दिँदै हुनुहुन्छ।
हजुर हजुर।
बालबालिकाहरूलाई नै हो नि?
मुख्य फोकस चाहिँ मैले बालबालिका नै गरेको छु विद्यालयका, तर अब रुचि भएका अब स्कुलका टिचरहरूदेखि अरू पनि रुचि, जस्तो बाल साहित्यभन्दा अरू विधामा कलम चलाइरहेका साहित्यकार हुनुहुन्छ, तर उहाँहरूलाई बाल साहित्य लेख्नको लागि इच्छा छ या कथा लेख्नको लागि रुचि छ भने उहाँहरूलाई पनि तालिम दिने गरेको छु।
खास बाल साहित्य कसरी लेख्ने त?
समाजमा जे घटनाहरू घटेको छ हैन, सामाजिक अवस्था के छ। अब बाल साहित्य धेरै प्रकारका हुन्छन्। अहिले त अब बाल साहित्य उद्देश्यमूलक, कुनै पनि सङ्घ संस्था या कम्पनीहरूले आफ्नो उद्देश्यलाई, आफ्नो उत्पादनलाई चाहिँ रमाइलो तरिकाले हैन बालबालिकाहरूलाई पुर्याउनको लागि कथाको माध्यमबाट दिने र कतिपय मान्छेहरूले आफ्नो विचार बालबालिकालाई कसरी दिने त्यो लक्षित रूपमा त्यसरी रचना गरेका छन्। समग्रमा त एउटा बाल साहित्य भनेको बालबालिकाले जुन कुराहरू भोग्नुपर्ने हुन्छ हैन भविष्यमा। योभन्दा पहिला चाहिँ ओल्डमै कस्तो ट्रेन्ड थियो भने बाल साहित्य भनेको मनोरञ्जनात्मक हुनुपर्छ, बालबालिकाले पढिसकेपछि मनोरञ्जन प्राप्त गर्ने खालको मात्रै बाल साहित्य हो भन्ने खालको जुन कन्सेप्ट थियो। अहिले आएर बालबालिकाहरूले भोग्नुपर्ने कुराहरू के के छ, सम्भावित भोग्नुपर्ने कुराहरू, जस्तो बालबालिकालाई अभिभावकको मृत्यु हुन सक्छ नि, बालबालिकाको हुनसक्छ, समाजमा त्यस्ता घटनाहरू घट्न सक्छन्, त्यो कुरा उनीहरूलाई अहिले नै भन्न हुँदैन, त्यो भन्ने एउटा ट्रेन्ड थियो त्यो कुरा बच्चाले, तर त्यो कुराहरू भनिनुपर्छ, अभ्यस्त हुनुपर्छ र उनीहरूले यदि बाई the way त्यस्तो खालको घटना उनीहरूले भोग्न पर्यो भने त्यसलाई उनीहरूले इजिली सामना गर्न सक्छन् र उनीहरू अगाडि बढ्नको लागि कुनै बाधा हुन्न। जसरी एउटा 6 महिनाको बच्चालाई लिटो खुवाइन्छ, त्योभन्दा पहिला आमाको दुध मात्रै खुवाइन्छ र बिस्तारै अनि लिटो हुँदै अनि खानेकुराहरू, कडा खानेकुराहरू खान सिक्छ नि।
हजुर।
साहित्य पनि त्यही हो कि उसको स्तर र उसले ग्रहण गर्न सक्ने क्षमता अनुसारको भाषा प्रयोग गरेर अनि लेख्नु नै बाल साहित्य हो।
बाल साहित्य कस्ता आइरहेका छन् र बालबालिकालाई कस्तो प्रभाव परिरहेको छ त अहिले?
योभन्दा पहिला त एकदम उपदेशात्मक हैन, र लेखकले आफ्ना आकाङ्क्षाहरू बालबालिकामा थोपर्दिने हैन, उसको आफ्नो बालबालिका कस्तो बनोस् भन्ने अथवा उसको रुचि के छ हैन, तिमी के बन्छौ, तिम्रो रुचि के छ, म त्यही अनुसार तिमीलाई फेसिलिटेट गर्छु, त्यही अनुसार गाइड गर्छु, या तिमीलाई के रमाइलो छ त्यही कुरा हैन भन्नुभन्दा पनि बालबालिकाहरू किन जङ्क फुडमा बढी चाहिँ छ भन्दाखेरि त्यो खान हुन्न भनेको छ, अनि घरमा पनि स्वादिला कुराहरू बनाएर खान दिन सकिन्छ नि त बच्चाहरूलाई। त्यो स्वादिलो कुराहरू बनाएर खान पनि नदिने, त्यहाँ पनि रिजेक्ट बनाइदिने, बाहिर पनि। त्यसले गर्दाखेरि त्यो एउटा जुन बेमेल भइरहेको छ नि साहित्यमा पनि त्यही स्थिति आएको छ खासमा चाहिँ।
अहिलेका बालबालिकाहरू बढी ग्याजेट चलाउँछन् होइन, मतलब उनीहरू जतिखेर उनीहरूको हातमा मोबाइल हुन्छ। अझ छुट्टीको दिन हेर्ने हो भने त बालबालिकाको हातमा साँच्चै भन्नुपर्दा मोबाइल नै हुन्छन्। प्रत्येक यो अभिभावकले भोगेको घटना हो। साँच्चै भन्नुपर्दा अहिले त झन् यो चाडबाडको बेला छ, बालबालिकाहरू प्रत्येकले मोबाइल बोकेका हुन्छन् हातमा होइन।
हजुर।
यो मोबाइलबाट बालबालिका कसरी छुटाउन सकिन्छ र यदि मोबाइल हेरिरह्यो भने बालबालिकाहरूलाई कस्तो प्रभाव पर्छ?
मोबाइल हेरिसकेपछि त अब त्यो रिसर्चहरूले नि भनेका छन् अबको 25 इयर्सपछि, 25 वर्षपछि चाहिँ हरेक घरमा कम्तीमा एउटा चाहिँ डिप्रेसनको शिकार भएको मान्छे हुनेछ। नेपालको कन्टेन्टमा मैले बुझ्दाखेरि चाहिँ यो जुन बालबालिकाहरू यो जुन सोसल मिडिया या त्यो ग्याजेटमा जुन व्यस्त छन् नि, त्यसको मुख्य कारक भनेको उनीहरूको अभिभावक हुन् र उनीहरूको शिक्षक हुन् हैन। किनकि बालबालिकालाई उनीहरूले पढेनन् वा उनीहरूले मोबाइल चलाए, उनीहरूले युट्युब हेरे भन्दै गरेको अभिभावकले के गर्छ हैन, के गर्छ? ऊ आफैले घरमा बसेर, जस्तो हाम्रो समाज यस्तो भयो कि आफ्नो बुवा आमाको मृत्यु हुँदाखेरि बरु मुस्कुराउने, तर एउटा इन्डियाको एउटा टेलिश्रृङ्खलाको हैन, त्यो पनि टेलिश्रृङ्खलामै उसको डेथ हुँदाखेरि डाँको छोडेर रुने हैन। एउटा घर सानो हुन्छ नेपालीहरूको, सामान्यतः 2-2.5 तल्लाको घर हुन्छ। एउटा कोठामा बसेर अभिभावकले ठुलो स्वरमा टेलिभिजन चलाइरहेका छन्, युट्युब हेरिरहेका छन्। विद्यालयमा शिक्षकहरूले उस्तै परे कक्षा कोठामा पनि मोबाइल छ र कति शिक्षकले मैले यति धेरै किताब पढेँ र यो किताब तिमीले पनि पढेर इन्जोय गर अथवा ज्ञान ल्याऊ भनेर कति शिक्षकले भन्नुभयो। कति अभिभावकले मैले पढेको छु नानी बाबु तिमीले पनि यो किताब पढ है भनेर त्यो पढाइ सम्बन्धी इन्टरेक्सन कहिले भयो? त्यसले गर्दाखेरि म एज अ राइटर र एज अ ट्रेनर म के भन्छु भने मैले 3 दिन तालिम दिँदाखेरि यो नेपालभरिमै भएको हो र 100वटा जति स्कुलले चाहिँ ती मैले तालिम दिएका कथाका किताबहरू निकालिसक्नु भएको छ र 25 बालबालिकाले लेखेका किताबहरू अस्ति मात्रै पनि यहाँ भदौ 7 गते हामीले यो जयपृथ्वीबहादुर सिंहको चाहिँ जन्म जयन्ती मनाएका थियौँ ललित कला एकाडेमीको हलमा।
बालबालिकाहरूले नै।
त्यहाँ पनि तपाईँको 6-7 वटा बालबालिकाले लेखेका, दुईजना त स्पेसल बालबालिकाले सिङ्गल बुक लेखेका किताब।
कति कुन उमेर समूहका बाल?
एकजना नानी चाहिँ जस उनीहरू एकजना 8मा पढ्ने हो, एकजना 6मा पढ्ने बाल साहित्य नै।
बाल साहित्य नै।
मैले तालिम दिएकै बालबालिका 25 जनाले त आफ्नै कथाको किताब लेखिसकेका छन्, कसैले कविताको लेखेका छन्, कतिपयले किताब पढेर त्यसको समीक्षा लेखिरहेका छन्। बालबालिकाले नपढेको होइन र बालबालिकालाई पढ्ने वातावरण अभिभावक र शिक्षकहरूले नै दिइरहेका छैनन् र उहाँहरूले नै बालबालिकाको सिर्जनालाई किल गरिरहनु भएको छ। आफ्ना छोराछोरीको र आफ्नो विद्यार्थीको क्रिएटिभिटीलाई मार्ने काम चाहिँ स्पेसल्ली हुँदाखेरि, किनकि एकजना व्यक्तिले तालिम दिँदा 3 दिनमा बालबालिकाले कथा लेख्न सक्छन् र एक दिन मलाई अझ पठन संस्कृति छैन, बालबालिकाले किताब पढ्दैनन् भनेर भन्नुभयो। तपाईँले सर्च गर्नुहोस्, कुनै पनि स्कुलमा सर्च गर्नुहोस्, सरकारले पनि लाइब्रेरीको लागि भनेर 6 लाख पैसा पठाउँथ्यो, तर ती स्कुलहरूमा त्यो किताबहरू बालबालिकाको रुचि अनुसारका उनीहरूले पढ्ने स्तरको लाइब्रेरीमा पुस्तक छैनन्। प्राइभेट स्कुलहरूमा जानुहोस्, 90% स्कुलमा तपाईँ पुस्तकालयमा चाहिँ कुनै प्राइभेट प्रकाशकहरूले स्याम्पलको रूपमा लगेर वर्षमा छोडेका किताब बाहेक लाइब्रेरीमा छैन। अब घरमा किताब छैन, स्कुलमा छैन, होइन? अनि कोर्स बाहेक अरू तैँले नपढ, जसरी भए पनि नम्बर ल्याउनुपर्छ, ठुलो मान्छे बन्नुपर्छ, रुचि होइन। यो जुन सिस्टम छ नि, यो सिस्टमले नै बालबालिकालाई एकदमै नराम्रो गरिरहेको छ खासमा चाहिँ।
भनेपछि यसलाई परिवर्तन गर्नु पर्यो, घरबाटै सुरु गर्नु पर्यो होइन?
यसमा सबैभन्दा पहिला त अभिभावकले पढ्नु पर्यो, पढ्ने वातावरण मिलाउनु पर्यो र अभिभावकले आफ्ना आकाङ्क्षा लाद्नु भएन कि। धेरै अभिभावकको बालबालिकाप्रतिको भनाइ के हुन्छ भने, मैले विभिन्न कारणले म डाक्टर बन्न सकिनँ होइन, अथवा राम्रो विषय पढ्न सकिनँ, मेरो त्यो नलेज पनि थिएन, तर तेरो त्यो रुचि भए पनि नभए पनि त समाजलाई देखाउन होइन, मेरो दिदीको छोराले अथवा मेरो अङ्कलको छोराले अथवा मेरो दाइको छोराले डाक्टर बनेको छ, मेरो छोराछोरी पनि त्यो किन नबन्ने होइन भने आफ्नो आकाङ्क्षालाई जबरजस्ती बालबालिकामा लादिएको छ र त्यस्तै बालबालिका नै गलत बाटोमा जाने हुन्, डिप्रेसनको शिकार बन्ने।
पढ्नुपर्छ।
हाम्रो समाजले के भन्यो भने हाम्रो देश त कृषि प्रधान देश हो नि, साहित्य त्यसरी लेखिनु पर्थ्यो होइन, अनिवार्य विषय पनि कृषि हुनुपर्ने थिएन बालबालिकालाई। तर के भनेर सिकाइयो भने तैँले नपढ, राम्रो नम्बर ल्याएनस् भने हली भएर खालास होइन, भनेको माटोसँग होइन अथवा कृषि कर्म गर्ने मान्छे सबैभन्दा नराम्रो हो, त त्यही बन्लास हो।
नराम्रो
यसरी अब कृषि गर्न रुचि भएको मान्छे पनि त हुन सक्थ्यो होला होइन।
हुन सक्थ्यो। जस्तै अहिले अब कृषि काम के लागि भने विदेश गइन्छ होइन, त्यो चाहिँ राम्रो हुन्छ।
हजुर हो,
नेपालमा बसेर कृषि कार्य गर्नु भएन।
हो। बालबालिकालाई पनि बच्चैदेखि त्यो संस्कार, त्यो संस्कृति र त्यो कुराहरू चाहिँ सिकाउन जरुरी छ, चाहे साहित्यको माध्यमबाट होस् चाहे शिक्षाको माध्यमबाट, मलाई त्यस्तो लाग्छ। हजुर।
यहाँ आफूले गर्नुभएको हो अङ्ग्रेजीमा अनुवाद, यहाँकै पुस्तक कि अन्य पुस्तकबाट अनुवाद गर्नुभयो यहाँले?
होइन, अनुवादको पाटोमा दुई थरी छ। जस्तो मेरो किताबहरू अन्य भाषामा पनि निस्केको छ, जस्तो बङ्गलादेशबाट दुईटा किताबहरू बङ्गाली भाषामा निस्केको छ र अस्ति म भदौ को 5 गते फर्केको हुँ श्रीलङ्काबाट, त्यहाँ पनि दुईटा किताब विमोचन भएको थियो श्रीलङ्कन भाषाबाट।
हजुर।
मेरो उडिसा भाषामा पनि एउटा किताब निस्किँदैछ उडिसाबाट र हिन्दीमा पनि निस्किँदैछ र धेरै इङ्ग्लिसमा मेरो लगभग मैले लेखेका मौलिक रचनाहरू अङ्ग्रेजीमा निस्केका छन्। ती अङ्ग्रेजीमा चाहिँ अरू ट्रान्सलेटरहरू जस्तो धेरै चाहिँ मेरा मित्र हुनुहुन्छ, चर्चित साहित्यकार हुनुहुन्छ, युनिभर्सिटीका लेक्चर हुनुहुन्छ महेश पौडेल, उहाँले नै गर्नुभएको छ र अरू साथीहरू।
ए, म धेरैजनासँग कुराकानी गर्दाखेरि धेरैजनाले भन्नुहुन्छ महेश पौडेलले गर्नुभयो अनुवाद भनेर।
हजुर हो, मेरो उहाँले धेरै गरिदिनु भएको छ। र अर्को कुरा चाहिँ मैले अरू भाषाबाट स्पेसल्ली अङ्ग्रेजी र केही हिन्दीहरूबाट पनि मैले फेरि बाहिरका किताब, बाल साहित्यका किताबहरूलाई नेपालीमा अनुवाद गरेर पनि प्रकाशन गरेको छु।
बाल साहित्यकै कुरा गरौँ, किनभने आज बाल साहित्यमै छौँ हामी। नेपालमा सृजना गरिएका बाल साहित्य र विदेशमा सृजना गरिएका बाल साहित्यमा कतिको अन्तर हुन्छ?
त्यो संस्कृति, परिवेश होइन, सबै हिसाबले फरक त हुने नै भयो, किनकि हाम्रो कल्चर फरक छ होइन।
भयो।
यहाँ हामीले गाईलाई पुज्छौँ होइन, अब तर युरोप अमेरिकातिर उनीहरूले त्यसलाई खान्छन् होइन। भनेपछि त्यहाँ त्यसलाई उनीहरूले बेस खानेकुराको रूपमा लेख्छन् भने हामीले पूजा गर्नेको हिसाबले हेर्छौँ। भनेपछि हरेक हाम्रो कल्चर छ, हाम्रो त्यो छ, सबै कुरा छ।
हो त।
तर पछिल्लो समयमा नेपालमा पनि बाल साहित्यको जुन एउटा फस्टाएको छ त्यो एकदमै आशा लाग्दो राम्रो छ बाल साहित्यको।
हो। विशेष गरी यहाँले बाल साहित्य लेख्दाखेरि चाहिँ कस्ता विषयलाई बढी ध्यान दिनुहुन्छ?
मैले धेरै फ्यान्टास्टिकलाई भन्दा पनि बालबालिकाको उनीहरूले जीवनमा जे भोग्छन्, जे भोग्नुपर्छ, जे देख्छन्, हाम्रो समाजको परिवेश कस्तो छ, हाम्रो सामाजिक अवस्था के छ होइन, यी सबै जो घटनाक्रम छ। सुरुमा त मलाई अब मैले साँच्चै भन्दा यो यथार्थवादी जो घटनाक्रम छ यी विषयलाई नै मैले कथाका विषय बनाउँछु र एक हिसाबले मेरो स्पेसलाइजेसन नै त्यही नै हो।
एउटा कथा लेख्नको लागि कति पटक सोच्नुपर्छ, कति समय लाग्छ?
त्यसको चाहिँ सन्दर्भ हेरिकन हुन्छ। जस्तो मैले उद्देश्यमूलक तरिकाले कथा लेखेको छु, कतिपय कथाहरू रिसर्च बेसबाट लेख्नुपर्ने हुनसक्छ। अध्ययन गरिसकेपछि त्यसका सबै कुराहरू जस्तो मिथक कथाहरू लेख्दा या अरू वातावरण सम्बन्धी कथाहरू लेख्दा, कुनै पनि उद्देश्यमूलक कथा लेख्दाखेरि त्यसलाई पहिला रिसर्च गरेर अनि त्यसलाई स्टोरीमा ढाल्नुपर्ने हुनसक्छ। कतिपय कुराहरू फेरि इमोसनल्ली, कतिपय घटनाले आफूलाई टच गर्यो, कतिपय घटना सुनेर, कतिपय घटना देखेर भोगेर होइन। जस्तो मैले पुरस्कार पनि पाएको छु, पारिजात पाण्डुलिपि पुरस्कार, दसैँको टिका भन्ने एउटा कथा छ होइन। एउटा त्यस्तै इभेन्ट मैले आफूलाई भोग्नु पर्यो, भोगेको एक घन्टाभित्र मैले त्यो कथा लेखेको थिएँ र त्यो मेरो कथाको बेस्ट। अनि मैले अर्को एउटा इन्काउन्टर विथ लियोपार्ड भनेर कथा, चितुवासँग जम्का भेट भनेर कथा लेखेको छु। म 7 कक्षामा पढ्दाखेरि मेरै काखबाट नजिकबाट चितुवाले त्यो एउटा एकदम मैले माया गरेको पाठो, मेरा काखमा खेलिरहेको पाठो मेरै अगाडि गरेको छ। अब त्यो कुराले मलाई चाहिँ अलिकति
लिएर गयो।
टच गरिरहेको थियो कहीँ न कहीँ। अनि मैले जब कथा लेख्न थालेँ, त्यो घटना चाहिँ तपाईँको 47-47 सालतिर भएको थियो, तर मैले कथा चाहिँ त्यो 62-63 सालतिर लेखेँ।
लेख्नु।
जब मैले कथा लेख्न थालेँ, समग्रमा भन्दा एउटा इमोसनल तरिकाले छुने कुराहरूले चाहिँ पनि कथा हुन्छ, त्यसलाई तत्काल लेख्न सकिन्छ भने रिसर्च बेसबाट लेख्ने कथाहरूलाई अलि टाइम लाग्न सक्छ।
कथा लेख्दा लेख्दै होइन आफै त्यो बाल्य अवस्थामा चाहिँ पुगिन्छ कि पुगिँदैन है?
त्यो त पुग्नै पर्छ। त्यो नै एउटा कथाकारको, हरेक साहित्यकारहरूमा थोरै पागलपन हुनुपर्छ भन्ने जुन छ त्यो यथार्थ हो। किनकि जुन लक्षित समुदायलाई कथा लेख्ने हो त्यही उसमा समूहमा पुग्न सकिएन भने त तपाईँले त्यसको भावना बुझ्न सक्नुहुन्न र त्यही लेखक नै असफल लेखक हुने हो नि। किनकि आफ्नो पर्सपेक्टिभबाट हेर्दा त धेरै लेखकहरूले सुरुमा लेख्दा त म गाउँमा जन्मेँ, म एकदम पछि ठुलो मान्छे भएँ, मलाई गाउँमा चाहिँ कुनै मान्छेले एकदम दुःख दिन्थ्यो अनि पछि त्यसलाई बिरामी भयो, मेरो रगत चढाएर भने यो सिँगो त्यो एउटा कलाविहीन तरिकाले आफ्नो अनुभव सुनाउनु चाहिँ कथा लेख्नु या साहित्य लेख्नु चाहिँ होइन।
होइन।
हजुर
भनेपछि नि यहाँले यति धेरै कथाका पुस्तक लेख्नु भएको छ, 150वटा त पुस्तक नै छ, कथा कतिवटा छन् यहाँभित्र?
हजुर, निस्केछ। कथाका हिसाबले हेर्दाखेरि अहिले लगभग 200को हाराहारीमा। खासमा म यो 2019मा बेलायतमा गएको थिएँ। त्यहाँ गइसकेपछि मैले त्यतिखेर हेड टिचरको हिसाबले 5वटा स्कुल भिजिट गर्न गएका थिएँ। मलाई हरेक दिन 40जना विद्यार्थीहरू, साना नानीहरू, 6-7 कक्षाका बच्चाहरूलाई राखिन्थ्यो। त्यहाँ दुईवटा कुरा गरिन्थ्यो, नेपाल एकदम गरिब देश हो रे हरेक हिसाबले, त्यहाँका मान्छेले पेटभरि खान पाउँदैनन् रे। अनि त्यसपछि नेपालका चेलीबेटीहरूले चाहिँ नानीहरूले छोरीहरूले चाहिँ पढ्न पाउँदैनन् रे, जिरो त्यहाँ भन्ने थियो। जुन बेलामा लगभग 55% केटीहरूले +2 पढ्ने स्थिति र 45% मात्रै क्रिएटिभको हिसाबले त्यो बेलामा म गएको थिएँ। त्यो म जुन स्कुलको हेड टिचर थिएँ त्यहाँ 1 देखि 10सम्मै फर्स्ट सेकेन्ड थर्ड हुने नै नानीहरू नै हुन्थे, छोरीहरू नै हुन्थे होइन। तर त्यहाँ जाँदा त्यो सुन्दाखेरि अब यो चाहिँ अलिकति एनजिओहरूले फिजाएको भ्रम, किनकि त्यहाँ गरिबी छ, त्यहाँ समस्या छ होइन, पैसा ल्याउनको लागि होइन, त्यहाँ समस्या छ भनेर मात्रै एनजिओ आइएनजिओले।
है। ओ, पैसा ल्याउनको लागि आइएनजिओले।
अब आजको दिनमा जे जे भएको छ त्यो सबै यो हुन त सन्दर्भ भन्दा फरक हुन्छ, तर हाम्रो देश बदनाम हुनु अथवा हामी एउटा प्राकृतिक हिसाबले सुन्दर देशका शालीन मान्छेको हिसाबले जुन विश्वमा हरेक समस्यालाई पनि तत्कालै पीडालाई ग्रहण गर्न सक्ने नेपाली जाति भन्ने छ, तर त्यसलाई चाहिँ एकदम एग्रेसिभ जाति पनि हो भनेर त्यसमा परिणत गर्ने काम चाहिँ आइएनजिओ एनजिओले नै गरेका छन्। हाम्रो देशमा हिमाल छ, हाम्रो देशमा बुद्ध जन्मेका हुन् हैन। हाम्रो देशमा धेरै अरू देशहरूले चाहिँ आफ्नो पर्यटनको विकास गर्नको लागि कृत्रिम रूपमा झरना छन्, तर हाम्रोमा नेचुरल हजारौँ झरना छन्। हाम्रो देशमा एकदम रमाइलो खालको हिस्ट्री छ हैन, जुन एउटा कथै कथाको हिस्ट्री छ। दुनियाँ मान्छे आएर यहाँ एउटा मनमोहक भएर घुम्ने ठाउँहरू छन्। यी सबै यी कुराहरूलाई प्रचार गर्नुको सट्टा हाम्रो देश एकदम गरिब छ हैन, हाम्रो देशका मान्छेले खाना पाएका छैनन्, तिमीहरूले खानाको लागि भिख देऊ भनेर अनि त्यो मागेको भिख आफैले खाने, आफैले ग्रहण गर्ने कुराले नै हामीलाई साँच्चै भन्दा हामी कतिपय मान्छेले भन्छन् सुनको थालबाट चाहिँ भिख मागिरहेछ भनेर, हामी
कचौरामा। अनि यहाँले उत्तर के दिनुभयो त त्यतिखेर?
होइन त्यस्तो होइन भने। र मेरो छोरी पनि पढ्दैछ र मेरो स्कुलमा 40 जना विद्यार्थीहरू प्रत्येक वर्ष मेरो स्कुल भिजिट गर्न आउँथे। अनि मैले पहिलो दिन त त्यस्तो भएन, दोस्रो दिनबाट चाहिँ ती नानीहरू जो आउँथे नेपालमा, ती +2 पढ्दै गरेका नानीहरू, उनीहरूलाई सँगै लगाएर यो क्वेसनको उत्तर उनीहरू हाम्रो स्कुलमा भिजिट गरेका छन्, हाम्रो देशमा भिजिट गरेका छन्, तिमीहरूकै लेभलका साथी दाइ दिदीहरू, उनीहरूकै मुखबाट सुन के छ भनेर भन्न लगाएँ। मलाई अति दिक्क भएपछि, किनकि हामीले भनेको कुरा चाहिँ बनावटी होला, उनीहरूले प्रत्यक्ष देखेको कुरा उनीहरूले सही तरिकाले भन्लान् भन्ने हिसाबले मैले त्यो भने। त्यसपछि नै मलाई के सोच आयो, फर्केर आएपछि मैले के एउटा प्रण गरेँ भने हाम्रो देशको प्रकृति, हाम्रो देशको संस्कृति हैन को बारेमा नै हामीले कथा लेख्नुपर्छ र यो कुराहरू विदेशीलाई देखाउनुपर्छ र कुनै दिन त्यही हाम्रो संस्कृति प्रकृति हेर्नको लागि विदेशबाट हेरुन्। र अहिले जुन रेमिटान्सले धानेको देश भन्ने छ नि, पर्यटनले हाम्रो देशलाई सुन्दर र समृद्ध बनाउन सक्छ भन्ने कल्पनाका साथ म त्यसमा चाहिँ एकदम प्रतिबद्ध भएर लागेको छु अहिले चाहिँ।
आहा। भनेपछि यो पर्यटन प्रवर्धनको लागि एउटा लेखकले के गर्नुपर्छ, के भइरहेछ?
एउटा लेखकको ठुलो भूमिका हुन्छ। जस्तो हामीले मेरो प्यारो ओखलढुङ्गा होइन, त्यो दुनियाँको होइन, ठ्याक्कै एउटा लेखकले कति हामी जब ओखलढुङ्गातिर जाँदै थियौँ त्यो कहाँ होला भनेर, त्यो ठाउँ त सामान्य नै हुन्छ, संसारको पृथ्वीकै एउटा कुनै ठाउँ हो, तर सिद्धिचरण श्रेष्ठले लेखेको त्यो गीतले गर्दाखेरि ओखलढुङ्गा टेक्ने बित्तिकै हामी त्यो ठाउँ कहाँ हो भनेर हेर्न गयौँ भनेपछि एउटा राइटरले एउटा ठाउँको बारेमा जसरी व्याख्या गर्छ त्यही कुराले चाहिँ संसारभरिका मान्छेहरूलाई त्यहाँ जानको लागि आकर्षित गर्न सक्छ।
हो नि, हो नि, हेर्नुहोस् न।
त्यसले गर्दा एउटा लेखकले पर्यटन प्रवर्धनको लागि त उसको सिर्जना मार्फत धेरै ठुलो कुरा गर्न सक्छ।
यहाँले होइन अहिलेसम्म गरेका सृजना होइन हेर्दाखेरि कुन कुन विषयमा चाहिँ मैले दिन छोडेछु होइन, मैले यो विषयमा चाहिँ दिनुपर्छ, अब समाजको यो आवाज उठ्नुपर्छ भन्ने केही लाग्छ?
त्यस्तो खासमा अब लेखक कुन परिवेशमा जन्मियो र कुन उसमा हुर्किरहेको छ, उसले काम गरिरहेको छ, त्यति नै त्यसको नजरमा हुन्छ र उसले त्यही पर्सपेक्टिभबाट मैले नेपाली समाजलाई होइन, मैले बाल साहित्य लेख्दा भन्दा पहिला पनि मैले के कल्पना गरेको थिएँ भने मैले स्टडी गरेँ र संसारमा जुन बालबालिकाहरू सृजनशील हुन्छन् बाल्यकालदेखि नै, जसले बाल्यकालदेखि नै पढिरहेका छन्, राम्रो धेरै पढ्छन्, लेख्छन्, ती बच्चाहरू सृजनशील हुन्छन्। जुन देशका बालबालिकाहरूले पढ्छन्, सृजनशील छन् र त्यही बालबालिकाहरू पछि भविष्यमा राष्ट्रको नेतृत्व गर्छन्, संसारको नेतृत्व गर्दाखेरि त्यो समाज सृजनशील बन्छ र त्यही देश नै खुसी र समृद्ध छ। तपाईँ चाहे बेलायत हेर्नुहोस् या स्विजरल्यान्ड हेर्नुहोस्, यी देशहरूमा बालबालिकाहरूले एकदमै धेरै पढ्छन्। समृद्ध भनेको पैसा मात्रै होइन नि त, उसँग भएको खुसी पनि त एउटा समृद्धिको पाटो हो।
खुसी खुसी हुनु पर्यो नि।
यो जुन पठन संस्कृतिले नै बालबालिकाहरूलाई अगाडि बढाउँछ। र अर्को कुरा हामीले एउटा गल्ती के गरिरहेका छौँ जस्तो लाग्छ भने बालबालिकाको स्तर र रुचिभन्दा बाहिर गएर आफ्नो इच्छा र आकाङ्क्षालाई लाद्ने काम गरेका छौँ। राइटरले पनि त्यही अनुसार लेखेको छ, त्यसरी नै भनेको छ, अभिभावकले नि त्यही भनेको छ र स्कुललाई पनि के छ भने नम्बर ल्याएर अर्कोभन्दा अब्बल स्कुल हो भनेर व्यापार गर्नु छ। त्यसले गर्दाखेरि अहिले चाहिँ त्यो जिपिएमा गएको छ। यो सबै कुराहरू चाहिँ ले गर्दा अब अहिले त फेसबुकहरूमा स्ट्याटस देखिन्छ। पहिला चाहिँ बाउआमा छोराछोरी डराउँथे, अहिले छोराछोरीसँग बाबुआमा डराउनुपर्छ। त्यो होइन कि अहिले बाबुआमा र शिक्षकसँग छोराछोरीहरू प्रताडित छन्, पीडित छन्, उनीहरूले चाहिँ छोराछोरीको भावना बुझेका छैनन्। त्यसले गर्दा अहिलेका बालबालिकाले यस्तो महसुस गरिरहेका छन् कि आफ्नो स्कुल र आफ्नो घरलाई जेल सम्झेका छन् र आफ्ना टिचर र आफ्ना अभिभावकलाई जेलरको रूपमा महसुस गरेका छन्, जसले गर्दा आफ्नै अभिभावक आफ्नै शिक्षकको कारणले गर्दा नै बालबालिकाहरूलाई एउटा पीडा महसुस भएको छ र उनीहरूकै कारणले अबका दिनमा बालबालिकाहरू यदि डिप्रेसनमा जान्छन्, यदि एन्जाइटीमा जान्छन् र गलत बाटो समात्छन् भने त्यो उनीहरूको स्वयं कारण, उनीहरूको दोष होइन, उनीहरूको अभिभावक र उनीहरूको शिक्षकको दोष हो भन्ने मलाई लाग्छ।
भनेपछि नि यहाँले भन्नुभयो अभिभावक र शिक्षकहरू जिम्मेवारी हुनुहुन्छ भन्नुभयो नि, के गर्नुपर्छ? शिक्षकले के गर्नुपर्छ, अभिभावकले के गर्नुपर्छ र एउटा सर्जकले के दिनुपर्छ? त्यसमा
सर्जकले पनि, अभिभावकले पनि र शिक्षकले पनि। मैले पहिल्यै भनिसकेँ, यो धरतीमा जन्मिएका हरेक बालबालिकाहरू ट्यालेन्ट छन्। हाम्रो शिक्षा नीतिले के गरेको छ, 7वटा विषयमा बाँधेको छ होइन। एउटा म्याथमेटिक्समा फेल भएको मान्छे संसार विश्व प्रसिद्ध वैज्ञानिक हुनसक्छ र ऊ अमर हुनसक्छ नि त होइन। म्याथमेटिक्स मात्रै एउटा मान्छेको जीवनमा आवश्यक चिज होइन नि, तर त्यही एउटा म्याथमेटिक्समा, त्यही सोसल स्टडीमा फेल भइसकेपछि उसको जिन्दगी नै फेलियर बनाइन्छ होइन। उसको मैले भने जस्तो त्यही टिचर सफल टिचर हो जसले बालबालिकालाई पढाउने होइन गराउने होइन। उसको रुचि छ के छ, क्षमता के छ। यहाँ त माछा मार्ने माझी, राम्रो माझी पनि त चाहिएको छ, राम्रो किसान पनि चाहिएको छ, राम्रो नेता पनि चाहिएको छ, राम्रो साइन्टिस्ट पनि चाहिएको छ, राम्रो कृषि विज्ञ चाहिएको छ, पर्यटक विज्ञ पनि चाहिएको छ कि। तर हाम्रो सोचाइमा डाक्टर, इन्जिनियर र पाइलट बाहेक अरू कुनै पेसो होइन, सबै छन्।
एउटा क्लासमा सबै छन्।
टिचर आफू पढ्दैनन् होइन। एउटा क्रिएटिभ टिचर त्यही टिचर हो जो गराउँछ, उसको क्षमता के हो त्यही अनुसार उसलाई गाइड गर्छ। त्यो गाइड गर्नको लागि टिचरले त पढ्नुपर्छ क्या धेरै। जस्तो बेलायतमा के मैले त्यही बेलामा जाँदा देखेको कुरा के छ भने शिक्षक हुनु भनेको 16 घन्टा काम गर्नु हो र त्यहाँको प्रधानमन्त्री पनि ट्रेनमा हिँड्नुहुँदो रहेछ, आफूभन्दा यङ टिचर हो भन्ने थाहा पाएपछि उहाँले रिक्वेस्ट गरेर टिचरलाई सिटमा राखेर आफू उभिनु भएको छ, सिट खाली नगर्न जाने होइन। भने त्यो सम्मान किन प्राप्त गर्नुभयो भन्दा शिक्षकले म अब शिक्षकमा इन्ट्री गर्ने भनेको राष्ट्रको गौरवको लागि काम गर्ने हो, किनकि भविष्यका कर्णधारहरूलाई गाइड गर्ने हो।
सम्मान
त्यसले गर्दा अब म शिक्षण पेसोमा जहिलेसम्म हुन्छु म एकदम धेरै मेहनत गर्छु। त्यो कारणले उहाँहरूले त्यसरी मेहनत गरेकै कारणले त शिक्षकको इज्जत छ नि त। तर हाम्रोमा के छ, आफै मोबाइल चलाउँदै गएर अनि बच्चाले पढेनन्, पढ भनेर आफूले युट्युब हेरिरहने हो।
हो नि, पढ भनेर आफू मोबाइल हेरेर बस्ने।
यो कारणले नै यहाँ हाम्रो शिक्षकहरूले जुन आफ्नो गरिमा घट्ने काम भएको छ नि, त्यो शिक्षकै कारणले पनि भएको छ।
हामी अन्त्यमा छौँ।
हजुर हजुर।
अन्त्यमा एउटा प्रश्न, अहिलेका आम बालबालिकालाई के भन्नु छ?
आम बालबालिकालाई मैले भने आफ्नो जे गरे पनि हुन्छ होइन, तर आफ्नो रुचि र क्षमता अनुसार जे भनेर गलत बाटोमा कोही पनि बालबालिका जाँदैनन्। आफ्नो रुचि अनुसारको काम गर्नुपर्छ। काम भनेको अथवा आफ्नो रुचि भनेको यो त्यो हुँदैन। आफ्नो रुचिमा एकदम राम्रो तरिकाले अगाडि बढियो भने जुनसुकै क्षेत्रमा पनि होइन, यदि देशकै एउटा अब्बल व्यक्ति बन्न सक्यो भने त्यो नै सबैभन्दा जिन्दगीको सफलता हुन्छ, खुसी हुन्छ। त्यसले गर्दा जे गर्नुहोस् अर्काको हेरेर होइन, आफ्नो रुचि र आफ्नो क्षमता जे छ त्यही अनुसार अगाडि बढ्नुहोस्।
अर्काको हेरेर
आफ्ना अभिभावक र शिक्षकहरूलाई पनि त्यही अनुसार अनुरोध गर्नुहोस् र तपाईँहरूको भविष्य उज्जवल छ र केही समयपछिका तपाईँ नै अभिभावक हुनुहुन्छ, त्यो घरको पनि त्यो देशको पनि। त्यसले गर्दा त्यही अनुसार अगाडि बढ्नुहोस् भन्ने म उहाँहरूलाई एकदम विनम्र अनुरोध गर्छु।
कुराकानी गर्नको लागि धेरै विषय थिए होइन, तर पनि अब हामीसँग आधी घन्टा मात्रै छ।
हजुर
यी बालबालिकाहरूको विषयमा त हामीसँग कुराकानी गर्न अझ धेरै धेरै छ, तर पनि कुनै बसाइमा फेरि हामी कुराकानी गर्छौँ।
हस्
यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँले पनि यस्तो नेपाल टेलिभिजन जस्तो एकदम चर्चित कार्यक्रममा बोलाएर मेरो आफ्नो कुरा राख्न अवसर दिनुभयो, यसको लागि यहाँप्रति आभारी छु। हस्, नमस्ते।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो साहित्यकार, अझ भन्नुपर्दा बाल साहित्यकार हुनुहुन्छ उहाँ विजयराज आचार्य। आगामी हप्ता यस्तै स्रष्टासँगको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।